हेलो गाइस, आज चाहिँ हाम्रो भ्लगिङ सुरु हुन लागेको छ। Welcome to NG vlog. आज चाहिँ मेरो साथमा popular cameraman plus TikTok star मेरो आदरणीय प्यारी दिदी हुनुहुन्छ। आज चाहिँ दिदीसँगको भ्लग हुँदैछ। आजको हाम्रो यात्रा चाहिँ एकदमै निकै टाढो हुँदैछ, ड्राइभ पनि हुँदैछ, प्लस हामी सोरुमको भिजिट गर्नेछौँ। हामी रेडी होइन त दिदी?
रेडी।
ओके छ त, welcome. हामी यहाँबाट आज सुरुवात गर्दैछौँ। मेरो बाइक चाहिँ यहाँ छ होइन। अब हामी दिदी भाइ चाहिँ सरररररर हामी ड्राइभ गर्दै दिदीले चाहिँ पुरा आजको चाहिँ भ्लग, आजको होस्ट चाहिँ हाम्रो प्यारी दिदी हुनुहुन्छ है त। ल।
हेलो एभ्रिवान, दर्शन नमस्ते।
ल।
आज चाहिँ हाम्रो दिदी भाइ चाहिँ यसो भिजिट गर्न इटहरी चोकसम्म सोरुमतिर जान लागेको।
ल है त, let's go.
ल हामी दिदी भाइ आज ल let's go.
ल let's go है त।
अब लाग्यो ल गाइस। हजुर,
आजको भाइब्स कस्तो छ त?
आजको एकदम खुसी छौँ, आज रमाइलो छौँ।
रमाइलो छ वेदर होइन, गर्मी गर्मी, खुल्ला क्लाउड, एकदम फ्री छ।
आज अनि आज अर्को भाइ मेरो काइला भाइ इन्जिनियर भाइ पनि उता चोकमा भेट्ने कुरो छ।
आज चाहिँ हामी टक्क अर्को दाजु एउटा हाम्रो
अनि दिदी बहिनी आज हामी चाहिँ यसो आफ्नै फ्यामिली परिवारहरू।
एसियन हाइवेको इन्जिनियरलाई भेट्नेछौँ होइन। त्यसपछि इन्जिनियर साहेबसँग चाहिँ हामी फेरि सोरुम भिजिट गर्दैछौँ। हामी गाडी किन्न लागिरहेछौँ।
हजुर,
अब त्यसपछि अब हामी जे पनि किन्न सक्छौँ, गाडी पनि किन्न सक्छौँ।
यहाँ चाहिँ मेरो एनजी भ्लग रे मेरो भाइ यहाँ
हाम्रो अहिले हेलो, अलिकति टाउको देख्यो, अलिक घोप्टे भएको रहेछ।
खिच्दै छ, खिच्दै जाने र हौ म त खै।
अब यतापट्टि काट्नु, ल जे बोले पनि हुन्छ, काट्न मिल्छ पछि।
हाम्रो चाहिँ यतातिर चाहिँ
अलि यस्तो हो, हजुर, अलि यस्तो यस्तो गर्नु ल। हो, होइन त्यस्तो होइन, कुक्रे भयो। हो, तपाईँ र मेरो टाउको देखिँदैछ? तपाईँले यहाँबाट देख्नुहुन्छ त? हाम्रो टाउको सिधा देखिनु पऱ्यो क्या। ल,
आज चाहिँ ठुलो कान्छा भाइ एनजी भाइसँग चाहिँ बाइकमा सरररररर दिदी भाइ अनि दिदी पनि हुनुहुन्छ इटहरी चोकमा, बहिनी पनि छन्। आज चोकमा हाम्रो चाहिँ भेट्ने भेटघाट कार्यक्रम जस्तै भनौँ न। आज हामी चाहिँ
तपाईँलाई फेक्टोस्,
निकै रमाइलो जस्तै भनौँ न। ल है गाइसहरू, खासै बोल्नु पनि आउँदैन हौ मलाई त, बोल्नु पनि आउँदैन,
राम्रो छ दिदीको एकदम भ्लग सुरुमा त्यसरी त हो त।
यस्तै।
अब हामी यति बेला ठ्याक्कै
Fire went out,
अब
बालग्राम चोक
lights went down.
हामी highway Asian
When you feel lost in your shadow, don't feel alone, don't scream so loud.
आउन लागेको छौँ। Balgram Chowk आउनलाई लगभग
We are living in this cruel world.
दुई कति मिनट, 2 मिनटमा
Broken but strong,
अब
बालग्राम
gotta move on.
पुगिन्छ,
चोक पुग्नेछौँ।
You're not a bakery of life.
1 मिनटमा बालग्राम पुगिन्छ। त्यसपछि हामी काठमाडौँको पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भेट्दैछौँ।
Equip my soul, find the real gold. I'll fulfill what I started.
ल अब चाहिँ हामी बालग्राम चोक छेउैमा आइपुग्यो है गाइसहरू। है यहाँ एकदम एसियन हाइवे आइपुग्न लाग्यो बालग्राम चोक। ल हामी एसियन हाइवे चोक पूर्व पश्चिम राजमार्ग आइपुग्यो।
यो साइड गर्न दिदी,
बालग्राम चोक आइपुग्यो है हामी। बालग्रामदेखि उता उता इटहरी चोक पूर्व लागेको छौँ। ल गाइसहरू, हाम्रो इटहरी जाने हाइवे चाहिँ यस्तो छ, भर्खर बन्न लागेको छ, बन्दैछ ठुलो यो
Fire went out, lights went down.
चोकहरू भर्खर भर्खर सुरुवात हुँदैछ।
When you feel lost in your shadow, don't feel alone, don't
अब यो बाटो चाहिँ पुरा ठुलो हुन्छ नि त।
अब यो चाहिँ ठुलो
scream so
सोरुमै सोरुम छ है गाइस, पछाडि क्यामेरा गरिदिँदा पनि हुन्छ।
सोरुमै सोरुम छ है गाइसहरू। यहाँतिर चाहिँ हामी चाहिँ सोरुमै हिँड्न लागेको। अब सोरुमै सोरुम छ, कुन सोरुममा पुग्ने हो थाहा छैन। अब
बाइक सोरुम,
हामी चाहिँ आज चाहिँ यो यस्तो टट्यान घाममा चाहिँ हामी
प्रचण्ड गर्मी होइन, प्रचण्ड।
लास्टै गर्मी छ आज चाहिँ, लास्टै गर्मी। तर यो गर्मीको अवस्था भए पनि तर यसरी भ्लग बनाउँदै हिँड्दा रमाइलो पो हुँदो रहेछ।
सफारीमा एउटा छ नि सफारी यात्री भन्ने, केटीको सफारीको खतरा भ्लग बनाउँछ नि, भाइरल इटहरी यात्री, इटहरीको। तर त्यो चाहिँ केटा है केटी हो है, ऊ हो क्या, केटी हो तर केटा जस्तै छ। कौशल।
पुरा यता ल गाइस पनि ल एनजी भाइ र म चाहिँ अब इटहरी चोक पुग्न पुग्न लागिँदैछ है। पुरा हाइवेमा गाडीहरू छ लास्टै। ल अहिले चाहिँ हामी ट्राफिक चोकमा आइपुगेको छौँ।
यो नेपालको पूर्व इटहरीको ट्राफिक क्षेत्रीय कार्यालय हो।
इटहरीको ट्राफिक चोक चाहिँ यही हो है।
रिजल टाँसी अरे नि त यो है।
रिजल टाँसी,
रिजल टाँसी त अनि रिजलको जम्मा 800 बिघा अरे जमिन।
यहाँ चाहिँ रिजल टाँसीमा चाहिँ जम्मा 800 बिघा छन् अरे होइन।
यसको अफिस चाहिँ पहिला यो अरे होइन, पहिला एउटा सुर्ती फ्याक्ट्रीबाट सुरुवात गरेको, अहिले हदबन्दी लागेर
पुरै यहाँ त अचार फ्याक्ट्रीहरू पनि छ नि होइन,
जनता बस्ती,
जनता बस्ती पनि भन्छ।
जनता बस्ती सबै उसैको त नि, रिजललाई नै कर बुझाउँछ।
Fire went out, lights went down.
यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ सबै parking छ है,
When you feel lost in your shadow, don't feel alone,
इटहरीको गाडीहरू चाहिँ यहाँ आयो।
गाडीहरू सबै पार्किङ लागिरहेको छ।
don't scream so loud. We are living in this cruel world.
अब हामी इटहरी Chowk आइपुग्न लाग्यो दिदीभाइ।
Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
हजुर, ए रुमहरू पाइन्छ।
यहीँ
आज हामी पहिला सिटी सफारी इलेक्ट्रिक चार्जिङको सिटी सफारीको सोरुममा आएको छौँ। सोरुममा चाहिँ कस्तो कस्तो सोरुमहरू पाइन्छ आज हामी हेर्दै हेर्दै जाउँ है त। ठ्याक्कै यताबाट देख्नुहुन्छ अल्फा ग्रिन, यहाँ चाहिँ विभिन्न इक्विपमेन्टहरू होइन, अटो रिक्सा, यहाँ मेरो बाइक छ है। त्यसपछि हामी हेर्दैछौँ, आज हामी सोरुम भिजिट गर्नेछौँ है। A complete EV solution new energy technology प्राइममा छौँ। ठ्याक्क हामी चाहिँ अब नेपाल पुगुई वित्तीय सहरी साधन होइन, यहाँ देख्नुहुँदैछ गाइस है। हेरौँ के कस्तो प्राइस रहेछ, अब हामी बुझ्नेछौँ है त। ल गाइस, हामी चाहिँ यति बेला सोरुममा छौँ, पक्का इक्विको है, सिटी सफारीको सोरुममा छौँ। यहाँ हाम्रो सोरुममा चाहिँ आज हामी गाडी लानेछौँ। कुन चाहिँ गाडी हुन्छ हेरौँ। ल हाम्रो दिदीले गाडी हेर्दै हुनुहुन्छ। यो इलेक्ट्रिक हो दिदी, यो गाडी इलेक्ट्रिक कार है यो? ए एनजी ब्लक।
कुन लगाएर भन्दैछ?
ल ल, सबै इलेक्ट्रिक चार्जिङ स्कुटीहरू छ। यो कति कति हुन्छ गाइस। ल, welcome to guys. यति बेला म ठ्याक्कै सोरुम आइसकेको छु। आज चाहिँ हामी इलेक्ट्रिक चार्जिङवाला गाडी किन्न लागिरहेको छौँ होइन। इलेक्ट्रिक गाडी अब तराईमा हामी हरेक कुरामा सजिलो र सुलभ, एकदमै सजिलो चाहिँ सिटी सफारी हो होइन। सफारी हाम्रो यहाँ,
एउटै लगभग।
हाम्रो चाहिँ यहाँ
हजुर,
म
तपाईँको सुन्नु
कस्टमर। ल
लम्बाइ चाहिँ अलिकति लामो छ, थोरै लामो छ, थोरै लामो छ यो।
हजुर,
कम्पनी चाहिँ एउटै हो कि अब यो हेर्दा
ए ल,
आउँदैन, के फरक पर्दैन।
खै त
यो चाहिँ अब यस्तो नि त, यो नयाँ टेक्नोलोजीबाट बनेको पहिले नयाँ हो, अहिले अब लेटेस्ट हो भनौँ न होइन, यो चाहिँ अलिक पुरानो।
पुरानो मोडल हो। यो चाहिँ अलिक लेटेस्ट हो, मोडिफाई गरेर बनाएको।
ए
हजुर हजुर, यसमा नयाँ टेक्नोलोजीमा के छ भन्दाखेरि यसमा इबिएस ब्रेक सिस्टम छ होइन। अब धेरै थिच्नु पर्दैन, यो खुट्टाले ब्रेक हल्का थिच्नु पनि पुग्छ यसमा।
हजुर, यसको एउटा खै त यो एउटा गियर सिस्टम रहेछ होइन, नयाँ चिज रहेछ यो चाहिँ।
यस्तो ठ्याक्कै उको लागि
अहिले हाई गियर छ, हाई गियर, पछाडि तान्दाखेरि लो गियर,
जस्तै यो तल गर्दा चाहिँ हाई गियर होइन, लो गियर उकालो चढ्ने हो यो चाहिँ। ए हजुर, हाम्रो यहाँ
15 डिग्री उकालो चढ्ने। भेडेटार भन्दा पनि अझै तलबाट चढ्छ है।
अटोमोटिभ इन्जिनियरले।
हजुर,
अहिले सक्छु त, अहिले पो चलाउने।
चलाउनु अनि त्यसको भेटार पुग्नुहुन्छ होइन।
कसरी हुन्छ नि भेडेटारमा हाल्यो भने धरानमा कति धेरै लाग्छ।
भेडेटारबाट जब तपाईँ ओह्रालो आउनुहुन्छ सक्नुहुन्छ, स्पिड तिनवटा स्पिड दिएको छ, वानमा लगाइदिनुहोस्, अटोमेटिक ब्रेक सिस्टम लाग्छ, तपाईँले पेडलले ब्रेक लाउनु पर्दैन।
हजुर, ए अटोमेटिक ब्रेकिङ सिस्टम हो।
उकालो बाटोमा पनि कस्तो हुन्छ भन्दाखेरि तलबाट जानुहोस्, यदि सफारी चढेन त्यो खड्डाबाट वाट एकचोटि पछाडि आउने भइहाल्छ।
हजुर हजुर,
अटोमेटिक ब्रेक लागेर मात्रै बिस्तारै मात्रै आउँछ।
हाम्रो ह्याप्पी कस्टमर यहाँ हुनुहुन्छ।
अनि तपाईँको जुन यो डिफरेन्सियल छ,
जस्तै टायर
जस्तो अब डिफरेन्सियल
टिकाउ खालको
हजुर हजुर,
विभिन्न प्रकारको फोर विलर पनि छ यहाँ होइन।
यसमा तिनवटा स्पिड छ, तिनवटा स्पिडमा एउटा लो स्पिड छ, एउटा मिडियम स्पिड अनि हाई स्पिड।
अनि यो ब्याट्री चाहिँ कति पर्छ?
ब्याट्री भनेको हेरिहाल्छ,
पर्छ पो अरे।
एकचोटि त्यो ब्याट्री चाहिँ लिथियम पनि हुँदो रहेछ नि होइन, लिथियम।
लिथियम हाल्दाखेरि यसको दाम चाहिँ 3,15,000 पर्छ।
गाउँमै तपाईँको त्यो त अलिअलि मिलिहाल्छ नि।
त्यसमा डिस्काउन्ट हुन्छ होइन।
ब्याट्री राम्रो चाहिँ मैले बुझेअनुसार होइन दिदी, लिथियम भएको चाहिँ धेरै राम्रो हो होइन। अब तपाईँको त्यो अब बजेट अनुसार हो होइन। लिथियम चाहिँ के भने हत्तपत्त बिग्रिँदैन होइन, पानी लाउने झन्झट हुँदैन,
पानी लगाउने झन्झट हुँदैन, चार्ज गर्न पनि धेरै अब
अनि 3 घन्टा 4 घन्टा चार्ज भएपछि चाहिँ ऊ हुन्छ होइन, अटोमेटिक बन्द हुन्छ
त्यो चाहिँ पानी ब्याट्रीमा चाहिँ अब रातभरि चार्ज गर्नुपर्छ।
मैले सुने अनुसार।
त्यो चाहिँ अहिलेको दाम कति?
यसले बिजुलीको बिल पनि धेरै उठाउँछ।
अस्तिको बिलमा के अरे किलो ब्याट्रीमा चाहिँ 2,60,000 भन्दैछन्।
मान्छे 2,60,000।
त्यो भनाइ हो नि त, हुन्छ नि होइन, त्यो झन् घट्नुपर्छ किनभने
मार्केटिङ भइरहेको छ। हजुर, कस्टमरले भन्ने
Cruel world.
पनि सबैको
Broken but strong,
यो अफरै हो, अफरै हो,
अफरै अफरै offer छ अहिले।
You're not a bakery of life.
अफरवालै प्राइसमा हो।
Equip my soul,
अनि अस्ति
अस्ति कति भन्नुभयो?
find the real gold. I'll fulfill what I started.
तपाईँहरूले 140,
41,
ए 240
240 पानी भेटेन होइन हो,
होइन होला, 40 चाहिँ होइन होला, अस्ति 30-40
40
दुईजनाले
भनेको होइन भाइ, 240। तर त्यसमा नि मिल्छ भन्नुभएको। अनि मसँग पैसा नै थिएन नि।
कस्तो छ त? यो धेरै राम्रो हो नि, यसलाई माथि मोडिफाई गर्न मिल्छ होइन? तर यो त लिनुहुन्न होला तपाईँले।
तपाईँले पानी हेरिराख्नु परेन। यस्तो पछि हेर्नु है
यो लानुहुन्छ भनेदेखि 295मा
हामी एफजिक्यूमा चाहिँ आएको छौँ। हाम्रो यहाँ मोलतोल हुँदैछ गाडी होइन। यहाँ एउटा रहेछ पिकअप होइन, इजी पिकअप।
यो ब्रान्डको छ नि दिदी, यो ब्रान्डको पार्ट्सहरू यसको हाई क्वालिटी हुन्छ।
यो चाहिँ हाम्रो ठ्याक्कै
डिभिजनमै हेर्नुहुन्छ भनेदेखि यो ब्रान्डको र यो ब्रान्डको यसको मात्रै प्राइस भनेको 15 देखि 20 हजार पर्छ यो खालको डिभिजन है।
इटहरी चोकबाट पश्चिमपट्टि, पश्चिम लाइन
तपाईँको यसको टायर, यसको
एफजिबी विद्युतीय सवारी साधन एफजिबी पुगै vehicle industry private limited alpha ग्रिनको छेउमा छ होइन। ल आज चाहिँ हामी गाडी लगेरै छाड्छौँ। गाडी चाहिँ एकदम राम्रो छ,
मिस्त्री पाएन।
इलेक्ट्रिक भेहिकलहरू। यता हाम्रो गाडी ओनर हुनुहुन्छ पहिल्यैको।
के गर्नुहुन्छ भने पानी आउला लानुहुन्छ कि लिथियम ब्याट्री हाल्नुहुन्छ?
कस्तो कराएको ल, के हुँदैछ त?
राम्रो छ, लिथियम ब्याट्रीमा राम्रो हो है।
के गर्ने भन्नुभयो? लिथियम लाने कि
लिथियम लान त पैसा हुन्छ।
पैसा पुगेन बजेट? त्यसो भने ठिक छ नि त, उनी गर्नु न। अर्को बार्गेटिङ
35मा दिनुहुन्छ होला।
35मा आउनु
दसैँको अफर दिनु है।
यसो मिलाएर दिउँ न सर।
अफरकै प्राइसमा
लास्टै हो, हाम्रो पनि कम्पनीलाई अब पुरै गरेकै गरेको
हजुर, अब यहाँ हामी पुरानो कस्टमर हो। यहाँ हाम्रो भतिजले लगभग 2, 3, 4 कति वर्ष भयो, 2-3 वर्षै भइसक्यो होइन।
35मा दिनु न। अब दसैँको बेलामा यसो अलिअलि मिलाइदिनु न।
अलिअलि हेरिदिनु, अब हामी त कस्टमर हो होइन।
हजुरलाई मिलाएर हेर्नु, हामी प्रायः 260 250मा बेचिरहेको हुन्छ, 45भन्दा तल बेचेको छैन।
यो चाहिँ गाई चाहिँ एकदम राम्रो दरिलो छ। लुक एट this होइन, यसको सेप र यसको सेपमा चाहिँ फरक छ। हजुर, अनि जुन यो ब्याट्रीको भाग छ, यहाँ डिजिटल सिस्टम डिजिटल वाइपर पनि रहेछ। ए वाइपर पनि गाडीकै जस्तो क्या, अझ स्पिकर पनि हुन्छ कुनै
हजुर
स्पिकरहरू त लाउँदा मिलिहाल्छ।
कुन छ?
हजुर, मलाई चाहिँ यो मन पर्यो है दिदी होइन, दरिलोमा चाहिँ, दह्रोमा चाहिँ क्या।
कतिजना हुन्छ यो?
यसमा छजना अट्छ म्याम यहाँ। ए ल,
कोही छैन
कति धेरै लाग्छ त्यो त चार्ज मैले त जान्दा नि जान्दैन।
यो त अहिले सोरुमभन्दा पछि सबै फिनिसिङ हुन्छ, सबै फिनिसिङ हुन्छ क्या यो। आहा गाई सरर चढाएर
विदेशबाट आएको बहिनी के गर्नु भनेर भन्नु उहाँले अहिले यहीँ ल्याउनु।
ल म चाहिँ ट्रायलको लागि लुकिङ ग्लास यहाँ सबै छ है।
भएर मात्रै यता
लिथियम नै मन पर्छ, पैसा नपाएर।
ठिकै छ नि त, कन्ट्याक्ट नम्बर
लिथियम लानु दिदी, नत्र किस्तामा दिन्छ भने नि तपाईँले ब्याट्रीले धुरुक्कै रुवाउँछ पछि होइन, अनि बिजुलीको बिल धेरै आउँछ।
हो नि, जान्दैन। बाहिर
ए
होइन, आधी दिन्छु त, अलिकति नपुग्ने मात्रै दिने हो नि त।
त्यो
जे भए पनि तपाईँले नियम त पुरा गर्नै पर्छ नि त। तपाईँ 2000 लिनु न, नियम पुरा गर्नुपर्छ गर्दैन त ब्याङ्क
हो, त्यो हो त्यो त
6 महिनाको त बुक गरिदिनु है।
हाम्रो गाइस लगभग फाइनल्ली हुन लागेको छ है।
अल्फा ग्रिन, अल्फा ग्रिनमा आइसकेको छौँ है हामी। ए यहाँबाट छ त ठुलो सोरुम त, छानी छानी रहेछ नि त यहाँ त। ल ल साथीहरू, तपाईँहरूलाई कस्तो खालको चाहियो है? यहाँ त धेरै किसिमको रहेछ यो।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world, broken but strong.